दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। नेपाली कांग्रेसकी नेत्री तथा परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई यो के भयो? नेपाली कांग्रेसमा ठूलो हलचल, देउवाले भने यस्तो। सुप्रिम सहकारी ठगी प्रकरणमा बयानका लागि रविलाई आज भैरवा ल्याइँदै पोखरा एयरपोर्टमा रवि लामिछाने। रविलाई आज पोखराबाट रूपन्देही लगिँदै के के विषयमा हुँदैछ त छानबिन। रवि लामिछानेलाई रूपन्देही लगिँदै बिहानै पुर्याइयो एयरपोर्ट। रवि लामिछाने रूपन्देही आउने भएपछि समर्थकहरूको एयरपोर्टमा लाग्यो भिड। रविलाई बिहानै बुटवल लग्नको लागि पुर्याइयो विमानस्थलमा। अपराधमा संलग्न नेतामाथि कानुनी डण्डा चलाउँदै केपी ओली सरकार, कारबाहीको पक्षमा पुराना दल, नयाँमा हलचल। रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा आज रूपन्देहीमा हुँदैछ आन्दोलन। मोटरसाइकल चोरीमा संलग्न 5 जना ट्राफिक प्रहरीको फन्दामा, 365 ग्राम धातु सुनसहित एकजना पक्राउ। प्रदेश सरकारको कामप्रति प्रधानमन्त्री केपी ओली असन्तुष्ट, भन्छन् काम नगर्ने अधिकार मात्रै माग्ने। लाल आयोगको प्रतिवेदन सार्वजनिक। डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक। बिचौलियाको इसारामा ऊर्जा मन्त्री चल्दा 8 अर्ब राजस्व जोखिममा। ट्रङ्क लाइन विवाद लाल आयोगको प्रतिवेदन सार्वजनिक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजदेखि कतार एयरवेजले दैनिक उडान भर्दै अर्घाखाँचीमा हरिबोधनी एकादशीको सार्वजनिक बिदा। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा आर्जु राणा देउवालाई आरोप लागे पनि आर्जु राणाको बचाउ दिइयो मन्त्री पद उपहार। अहिले पनि आर्जु राणा घुम्दै, अरू नेता भने जेलमा। मन्त्रालयले एनआरएनएमा हस्तक्षेप होइन, सहजकर्ताको भूमिका खेल्छ परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। विमानस्थल मर्मतका कारणले उत्पन्न समस्याको समाधान खोज्नुहोस्, परराष्ट्र मन्त्री राणाको जिकिर। हुम्ला जिल्लाबाट जिल्ला बाहिर जान टिकटको ठूलो समस्या। ऊर्जा मन्त्री खड्का र विश्व बैंकका प्रतिनिधिबीच भेटवार्ता, के के विषयमा भयो त कुराकानी? कोशी, बागमती र गण्डकी प्रदेशका उच्च हिमाली भेगमा हिमपातको सम्भावना। अनुसन्धानमा खटिएका कर्मचारीले कानुनको प्रावधान पालना गर्नुपर्नेमा जोड। युका कूटनीतिज्ञ भन्छन् रुसलाई युक्रेनमा जित्न दिए अमेरिकाको लागि पनि ठूलो क्षति हुन्छ। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि आज कास्कीबाट रूपन्देही ल्याइएको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पक्राउ परेका लामिछानेलाई मंगलबार बुटवल लैजाने तयारी रहेको हो। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा समेत पक्राउ पुर्जी जारी भएको उनलाई आज बुटवल ल्याउन थालिएको हो। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गरिराखेको छ। पोखरा सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा लैजाने तयारी गरिएको हो। लामिछानेलाई भैरवा लैजानका लागि कास्की प्रहरीले उनलाई पोखरा विमानस्थलमा पुर्याएको तर प्रतिकूल मौसमका कारणले उडान भने हुन नसकेको बताइएको छ। बुद्ध एयरको बिहान 7 बजेको उडानबाट लामिछानेलाई भैरहवा विमानस्थल लैजाने कार्यक्रम थियो। त्यसका लागि लामिछानेलाई विमानस्थल लगिसकिएको छ। विमानस्थलको मौसम प्रतिकूल रहेको र कुहिरो लागेको उडान ढिला भएको कास्की प्रहरी श्याम बाबु अलियाले जानकारी दिए। बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचतकर्ताको रकम ऋण तथा हिनामिना गरेको आरोपमा किटानी जारी परेपछि प्रहरीले लामिछानेलाई पक्राउका लागि अदालतबाट अनुमति लिएको थियो। कार्तिक 8 गते रूपन्देही जिल्लाको अदालतले लामिछाने सहितका आरोपीलाई पक्राउका लागि पक्राउ पुर्जी जारी गरेको थियो। गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन प्रबन्ध निर्देशक रहेका रवि लामिछाने अहिले जेलमा रहेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले विवादास्पद डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवाद कारणले काटिएको बिजुली पुनः नजोडिएकोमा असन्तुष्टि व्यक्त गरेका छन्। विराटनगर स्थित एक होटलमा सोमबार राति पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठकले गरेको निर्णय समेत कार्यान्वयन हुन नसकेको जनाउँदै असन्तुष्टि जनाएका हुन्। आइतबारको मन्त्री परिषद बैठकले काटिएको उद्योगको विद्युत लाइन 24 घण्टाभित्र जडान गर्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको थियो। बैठकको निर्णय भएको 24 घण्टा बितिसक्दा समेत हालसम्म उद्योगमा लाइन नजोडिएको सन्दर्भमा उनले विद्युतको लाइन जोडिएन होइन, ठिक छ, हेर्दै जानुपर्छ। देश बिगार्न, उद्योग धन्दा बन्द गर्न र देशलाई टाट पल्टाउन चाहिँ दिइँदैन। सोही क्रममा प्रधानमन्त्री ओली प्रदेश सरकारको काम कारबाहीमा समेत सकारात्मक देखिएनन्। प्रदेश सरकारले काम गर्न नसकेर अधिकार मात्र माग्ने गरेकोमा आपत्ति जनाएको प्रधानमन्त्री ओलीले प्रदेश सरकारलाई अधिकार हस्तान्तरणमा अनिच्छा देखाएका हुन्। प्रदेश सरकारले केन्द्र सरकार समक्ष अधिकार माग गरी आएको विषयमा उनले भने, अधिकार माग्ने मात्र होइन, काम पनि हेर्नुपर्छ, गर्नुपर्छ। ती सबै अधिकारीको कुरा भन्दा कामको कुरा गरौँ र काम चाहिँ अघि बढेको छैन, केही काम गर्नु पर्यो। प्रदेश सरकारले अझै पनि देश र जनताका लागि काम गर्न नसकेको भाव व्यक्त गरेका थिए। उनले भने, देश र जनताको पक्षमा प्रदेशले काम गर्नु पर्यो, विकासको काम गर्नु पर्यो, सुशासनको काम गर्नु पर्यो, यसतर्फ त कसैको ध्यान दिनु पर्यो। अधिकार अधिकार सधैँ अधिकार मात्र भन्ने उनले बताएका छन्। काङ्ग्रेससँगको सम्झौता अनुरूप संविधान संशोधन के हुन्छ भनी पत्रकारले राखेको जिज्ञासामा उनले भने, संविधान संशोधन गर्न किन आयोग गठन हुन्छ? संशोधन संसदले गर्ने हो, बनाउनका लागि आयोग चाहिने हो, अरू सबै कुरामा आयोग बनाउन जरुरी छैन, उनले जिकिर गरेका छन्। त्यस्तै हुम्ला यहाँका नागरिकलाई वर्षेनी जिल्ला बाहिर जानु परे जहाजको टिकट पाउन समस्या हुने गरेको छ। हालसम्म राष्ट्रिय सडक सञ्चालनसँग नजोडिएको हुम्लाको सिमीकोटबाट नेपालगञ्ज, सुर्खेत, पोखरा, बुटवल लगायतका सहर पुग्न समस्या हुने गरेको हो। रोजगारी तथा शिक्षाका लागि जिल्ला बाहिर रहेका नागरिक दसैँ तिहार मनाएर आफ्नो गन्तव्यमा जान सिमकोट विमानस्थल धाउने गरे पनि हुम्लामा सेवा दिँदै आएको निजी एयरलाइन्सले उडान कम गर्दा यात्रु मारमा परेका छन्। सीता समेत र तारा एयरलाइन्सले दैनिक उडान नगर्दा यहाँका नागरिकलाई गन्तव्यसम्म पुग्न समस्या हुँदै आएको छ। तारा एयरले सोमबार र सीता र समिट एयरले साताको बुधबार एक दिन मात्र उडान गर्दा आवश्यक काम परेर जिल्ला बाहिर जान पनि नसकिने स्थानीयले बताएका छन्। नेपाल एयरलाइन्सले हप्तामा सोमबार र मंगलबार उडान गर्ने गरेको छ। बिहानदेखि विमानस्थलमा लाइन लागे पनि टिकट पाउन मुस्किल भएको सर्वसाधारणको गुनासो छ। विमानस्थलमा भेटिएका सिमीकोट गाउँपालिका 8का जय कामीले छोरीको दुवै मृगौला फेल भएर उपचारका लागि बाहिर जान, जिल्ला बाहिर जान टिकटको खोजी गरिरहेको भन्दै बिमारीको मात्र टिकट पाएको गुनासो पोखेका छन्। जिल्ला अस्पतालले रिफर गरेको कागज पेश गरेपछि मुस्किलले एउटा मात्र टिकट पाइएको उनले बताए। नेपाल एयरलाइन्सले सातामा 2 दिन हुने उडानमा 4 जना जटिल समस्या भएका बिमारीलाई पहिलो प्राथमिकता दिएर टिकट उपलब्ध गराएको जिल्ला प्रशासन हुम्लाले जनाएको छ। पाल्पामा कृषि प्राविधिक विषय अध्ययन गर्दै आउनुभएका सिमीकोट 2 ठेके सन्देश बोहराले अन्तिम परीक्षा दिन जानु परेमा टिकट नपाउँदा समस्या भएको बताए। सुर्खेत र नेपालगञ्जबाट नियमित उडान गर्ने सहमति गरेका सीता तारा र समिट एयरलाइन्सले उडान नगर्दा यात्रुहरूलाई शास्ति हुने गरेको बताइएको छ। उता आजदेखि कतार एयरवेजले भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक उडान गर्ने भएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कतारबाट आएको जहाज आज दिउँसो 3:30 बजे भैरवामा अवतरण हुँदैछ। यो जहाज भैरवाबाट यात्रु लिएर 4:30 बजे काठमाडौँ हुँदै दोहा उड्नेछ। जहाज दोहाका लागि भने काठमाडौँबाट बेलुका 6:55 बजे 55 मिनेटमा उड्ने जनाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले मङ्सिर 25 गतेसम्मको लागि कतारको उडान तालिका स्वीकृत गरेको छ। त्रिभुवन विमानस्थलमा दैनिक 4वटा उडान गर्दै आएको कतार एयरवेजले विमानस्थल स्तरोन्नतिको लागि दैनिक 10 घण्टा बन्द भएपछि हाल दैनिक 2वटा उडान गरिरहेको छ। भैरवाबाट यसअघि Thai Air, Asia Fly Dubai, Jazeera र नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान भरिसकेका छन्। त्यस्तै सरकारले डेडिकेटेड ट्रङ्क लाइन महसुल विवादको सम्बन्धमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिशचन्द्र लाल नेतृत्वको समितिको प्रतिवेदन सार्वजनिक गरेको छ। अस्ति आइतबारको मन्त्री परिषदको बैठकले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत महसुलको विवाद समाधानका लागि गठित जाँच आयोग 2080 को प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको थियो। निर्णयका आधारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा हिजो पत्रकार सम्मेलन गरी प्रतिवेदन सार्वजनिक गरिएको छ। आयोगको प्रतिवेदनमा विवादको विषय डेडिकेटेड ट्रङ्क लाइनको परिभाषा, त्यसको उद्देश्य र मापदण्ड, महसुल निर्धारण सम्बन्धी मापदण्ड, महसुल छुट बिल तथा विभिन्न अदालतबाट भएको फैसलामा उल्लेख छ। ऊर्जा मन्त्रालयले सर्वोच्च अदालतको पूर्व न्यायाधीश लालको अध्यक्षतामा ऊर्जा मन्त्रालयका सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सदस्य रहने समिति गठन गरेको थियो। मन्त्री परिषदको 2080 पुस 24 गतेको निर्णयअनुसार आयोग गठन गरिएको थियो। पत्रकार सम्मेलनमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लाल आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै कार्यान्वयनमा जाने जानकारी दिनुभयो। उहाँले मन्त्री परिषदले 15 दिनभित्र महसुल उठाउने र के कति हो भनेर निर्धारण गर्ने जिम्मेवारी प्राधिकरणको भएको निर्णय भएकाले उसले यो आफ्नो प्रक्रिया पूरा गर्ने बताउनु भएको छ। मन्त्री खड्काले अब तत्कालै लाइन काटिएका उद्योगको बिजुली जोड्ने उल्लेख गर्नुभयो। मन्त्री परिषद प्राधिकरणको सञ्चालक समितिभन्दा माथि भएकाले तत्काल बैठक नबसे पनि आजका लागि बोलाइएको जानकारी दिनुभएको छ।
उद्योग लाइन काटेर समस्या समाधान नहुने भएकाले विद्युत प्राधिकरणले बिजुली प्रयोग गरेर बिल दिने उद्योगीले महसुल तिर्नुपर्ने भनेर नै मन्त्रालयले सहजीकरण गरिदिएको मन्त्री खड्काको भनाइ छ। खास गरी आयोगले तीन अवधिमा विवाद रहेको ठहर गरेको छ। 2072 साल साउनदेखि 2072 पुससम्मको पहिलो अवधि नेपाल डेडिकेटेड अन्त्य हुनु अघि अवधि 2072 माघदेखि 2075 वैशाखसम्म र नेपालमा लोड सेडिङ अन्त्य भएपछिको अवधि 2075 जेठदेखि 2077सम्मको अवधि मानिएको छ। त्यसमा पहिलो र तेस्रोलाई छाडेर दोस्रो अवधिको महसुल उठाउनु पर्ने विषयलाई स्पष्टता साथ उल्लेख गरिएको छ। ऊर्जा सचिव सुरेश आचार्यले 2072 पुस अघि अदालतको आदेश बमोजिम हुने र 2075 वैशाखपछि लोड सेडिङ अन्त्य भएको जानकारी दिनुभएको जनाइएको छ। उता परराष्ट्र मन्त्री डाक्टर राजनारायण देउवाले नेपालमा लैङ्गिक समानता र महिला सशक्तिकरणको क्षेत्रमा गएको 3 दशक यता धेरै नै उपलब्धि भए पनि चुनौती पनि रहेको उल्लेख गर्नुभएको छ। युएन वुमनद्वारा आज राजधानीमा आयोजित बेजिङ प्लस 30 को सिभिल सोसाइटी रिपोर्ट सार्वजनिक गर्दै मन्त्री डाक्टर राणाले 30 वर्षअघि बेजिङमा सम्पन्न विश्वका नेताहरूको सम्मेलनपछि नेपालमा पनि महिला अधिकार, लैङ्गिक समानता तथा महिला सशक्तिकरणको क्षेत्रमा धेरै काम भएको बताउनु भएको हो। सो कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, मलाई लाग्छ नेपालका महिलाहरूले अहिले प्राप्त गरेको संवैधानिक लगायतको अधिकारको बीजारोपण 30 वर्षअघिको बेजिङ सम्मेलनमा भएको सो चौथो विश्व महिला सम्मेलनको लैङ्गिक समानता, महिला सशक्तिकरण, महिला विरुद्धका हिंसाको उन्मूलन लगायतका 12वटा क्षेत्रमा प्रतिबद्धता अगाडि सारेको थियो। सो बेजिङ सम्मेलनमा आफ्नो सक्रिय सहभागिता रहेको स्मरण गर्दै उहाँले त्यसयता नेपालमा महिलाहरूले अघि बढाएको अभियानले देशमा महिलाको क्षेत्रमा धेरै काम भएको तथा प्रजनन समस्या, स्वास्थ्यदेखि धेरै अधिकारहरू महिलाले संवैधानिक रूपमा प्राप्त गरेको बताउनु भएको छ। सो सम्मेलन पछिका 30 वर्षमा महिला अधिकार र लैङ्गिक समानताको क्षेत्रमा उल्लेखनीय प्रगति भए पनि अझै धेरै काम गर्न भने बाँकी रहेको मन्त्री राणाले भनाइराख्नु भएको छ। उहाँले भन्नुभयो, महिला र यहाँका बालबालिकाले आर्थिक सहभागिता, शिक्षा, स्वास्थ्य, रोजगारी, न्यायमा समान पहुँच आदि क्षेत्रमा अहिले पनि चुनौतीहरूको सामना गर्नु परिरहेको छ। यसबारे पनि सोच्नुपर्छ र तिनको समाधानका लागि सरकार र नागरिक समाज एकताबद्ध भई अगाडि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। मन्त्री राणाले बालबालिकाको विद्यालय भर्ना, श्रम बजारमा महिलाको सहभागिता, मातृ स्वास्थ्य, बालबालिका न्यूनीकरण एवं सम्पत्ति, महिला अधिकार आदि क्षेत्रमा सूचाङ्कको नेपाल प्रगति गरेको उल्लेख गर्नुभएको छ। त्यस्तै देशभर पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार दिउँसो कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहनुका साथै उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यस्तै हरिबोधनी एकादशीको अवसरमा मंगलबार बिहान राजधानीको बुढा नीलकण्ठ मन्दिरमा पूजा अर्चना गर्न आएका भक्तजनको घुइँचो लागेको जिकिर गरिएको छ। आज एकादशीको दिन भक्तजनहरूको घुइँचो लागेको छ। तोरण बान्नेदेखि विभिन्न पूजाआजा गर्ने प्रचलन रहँदै आएको छ। हरिबोधनी एकादशीको दिन देशभर पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने बताइएको छ।